नमस्कार, इमेज संवादमा स्वागत छ। म ऋषिकान्त पौडेल। 2082 भदौ 23 र 24 गते नेपालमा जुन घटना भयो, अर्थात् जेनजी विद्रोह भयो, त्यसले नेपालमा राजनीतिक परिवर्तन आत्मसात गर्यो। त्यो परिवर्तनसँगै त्यस दिन घटेका घटनाहरूको सम्बन्धमा सरकारले जाँचबुझ आयोग समिति गठन गरेर त्यसले प्रतिवेदन पनि सार्वजनिक गरिसकेको छ। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगले ढिलै भए पनि भदौ 23 र 24 गते भएका घटना र त्यहाँ भएका मानवाधिकार उल्लङ्घनका घटना, त्यस्तै राज्यका सम्पत्तिमाथि तोडफोड, आगजनीका विषयमा पनि प्रतिवेदन सार्वजनिक गरेको छ। यो प्रतिवेदन कार्यान्वयनमा कतिको चुनौती छ, यो प्रतिवेदन कार्यान्वयनको जटिलता के के छन् र कार्यान्वयन हुने सम्भावना कतिको छ, आज हामीले राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनका विषयमा केन्द्रित रहेर आयोगका पूर्व सदस्य एवं मानवाधिकार कर्मी मोहना अन्सारीसँग संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
ढिलै भए पनि राष्ट्रिय मानवाधिकार आयोगले 2082 भदौ 23 र 24 गतेको घटनासँग सम्बन्धित प्रतिवेदन सार्वजनिक गर्यो। यो प्रतिवेदन कतिको पूर्ण छ?
धन्यवाद इमेज च्यानल र यो अब भनौँ न विशेष गरेर यो संवाद हेरिरहनुभएका सम्पूर्णमा म सर्वप्रथम कहिलेकाहीँ मलाई के लाग्छ भन्दाखेरि यो ठ्याक्कै एउटा जवाफ दिने हो भने चुनौतीपूर्ण छ भन्ने मैले एउटा जवाफ दिन्छु, तर त्यसको गर्भमा गएर हेर्नै पर्ने हुन्छ। नेपालको संविधान 2072 ले दिएको कार्यदेश र त्यो कार्यदेश बमोजिम गठित आयोग र त्यो आयोगको कार्यदेश के हो भन्दाखेरि धारा 248 र जुन कुराले चाहिँ मानवाधिकार आयोगलाई म्यान्डेट दिन्छ र मानवाधिकार आयोगको म्यान्डेट भनेको एउटा देशमा जुन पनि किसिमको मानवाधिकारको उल्लङ्घन भएको खण्डमा त्यसको सूक्ष्म तरिकाले अनुसन्धान गर्ने र त्यो अनुसन्धान पूर्ण भइसकेपछि गर्ने भनेको नेपाल सरकारलाई सिफारिस हो आयोगले। भदौ 23 र 24 को घटना नेपालको इतिहासमा आम मानिसले कल्पना नगरेको घटना हो। के भन्छ त्यसको कस्तो थियो भन्दाखेरि त्यसको परिस्थिति मैले जुन त्यसलाई नजिकबाट हेरेको थिएँ, किनभने चाहिँ म त सडकमै थिएँ त्यति बेला पनि र मैले धेरै कुराहरूलाई नजिकबाट हेरेको थिएँ। र यो मानवाधिकार आयोगको प्रतिवेदनको सवाल, मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ नेपाल सरकारको लागि एक किसिमले बाध्यकारी हो। यो चाहिँ म स्पष्ट पार्न चाहन्छु। के भन्छ संविधानले दिएको कार्यदेश र उसको आफ्नो ऐन बमोजिम उसले गर्ने काम हो। तर नेपालको इतिहासमा अहिले मलाई लाग्छ 20-26 वर्ष पुग्दैछ त्यो आयोगको एउटा भनौँ न गठन र एउटा त्यसको स्थापनाको सम्पूर्ण कुराहरूलाई हेर्ने हो भने 25-26 वर्ष पुग्दैछ।
गठन भएको,
मानवाधिकार आयोगले दिएका आजसम्मका यदि सिफारिसलाई हामीले केलाएर हेर्ने हो भने दुई भागमा, एउटा चाहिँ रकमी छ, रकम मैले भनेको क्षतिपूर्ति दिने र कुनै पनि अधिकारीहरू जो मानवाधिकार उल्लङ्घनमा छन् तिनीहरूको ग्रेड रोक्का गर्ने, तिनीहरूलाई सफ्ट कारवाही गर्ने, त्यो भएको छ कि। र नेपालको इतिहासमा कस्तो छ भन्दाखेरि न्यायलाई पैसासँग तोलिन्छ कि। उल्लङ्घनको हकमा हत्या भएको छ, बलात्कार भएको छ, मान्छेको स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकारलाई अथवा सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई कुण्ठित बनाइएको छ, हरण गरिएको छ।
बाँच्न पाउने अधिकारमाथि हनन भएको छ।
त्यस्तो कुराहरूमा नेपाल सरकार मौन छ। विगतको 62-63 पछिको इतिहासलाई हेरौँ, त्योभन्दा अघिल्लो त हामी जानु जरुरी अहिले छैन। 62-63 पछिको इतिहासलाई हेरौँ भन्दाखेरि नेपालमा पटक पटक बहुमतीय सरकारको गठन भएको छ। अल्पमतीय सरकारको कुरा अहिले नगर्नु, जोड घटाउ गरेर गठन भएको त्यो अर्कै ठाउँमा हो। तर बहुमतीय सरकारहरू आएपछि मानवाधिकार आयोगको प्रतिवेदनलाई जहिले पनि क्वेसन उठाउनुहुन्छ र त्यो क्वेसन उठाउने कारण मैले देखेको कारण के हो भन्दाखेरि उहाँहरूलाई त्यो कार्यान्वयन गर्नु छैन, जनताको आँखामा छारो हाल्नु छ। अहिले पनि 2/3 सरकार होइन र संसदमा प्रतिनिधित्व गर्ने 2/3 सरकार।
ए तपाईँले भन्नुभएको अब यो प्रतिवेदन या यो सिफारिस अहिलेको सरकारले कार्यान्वयनतर्फ लान सक्दैन, लैजाँदैन भन्ने आशंका हो तपाईँको?
मैले आजै भर्खर महान्यायाधिवक्ताको, जो चाहिँ प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार हुन्छ महान्यायाधिवक्ता, कानुनी राजनीति दुइटै हो।
कानुनी सल्लाहकार
उहाँले राजनीतिक हामीले प्रत्यक्ष रूपमा भन्दैनौँ, कानुनी सल्लाहकार भन्छौँ, तर राजनीतिमै चढेर ती कुराहरू सरसल्लाहहरू उहाँले दिनुहुन्छ। अब उहाँ कानुनको विज्ञता हासिल गरेको व्यक्ति, त्यही भएर उहाँ महान्यायाधिवक्ताको पदमा पुग्नुभयो। उहाँ अमुक एउटा दलसँग नजिक भएको व्यक्ति, त्यही भएर उहाँ पदमा पुग्नुभयो। उहाँको बोली, उहाँको आज एउटा कुनै राष्ट्रिय दैनिक पत्रिकाको हेडलाइनमा उहाँको एउटा कर्नरमा छ, जे बाहिर देखिएको थियो त्यसैलाई समातेर मानवाधिकार आयोगले सिफारिस गर्यो। त्यो कुन चाहिँ नौलो कुरो हो क्या? उहाँले बोल्ने भाषा चाहिँ त्यो होइन। 23 र 24 गते जुन व्यक्तिहरूको हत्या भएको थियो, जीवधनको नाश भएको थियो, राष्ट्रिय सम्पत्तिहरू जलाइएका थिए, त्यसको दायित्व त उहाँहरूले बोक्नुपर्छ नि त। त्यस कारण उहाँले बोलेको शब्द त्यो चाहिँ कानुन सम्मत छैन, संवैधानिक शब्द चाहिँ होइन।
भनेको भदौ 23 र 24 गतेको घटनासँग सम्बन्धित मानवाधिकार उल्लङ्घनका जो दोषी छन् ती दोषीलाई किटानसहित सिफारिस गरेको छ, दोषीलाई कारवाही गर्न यो सरकार तयार देख्नु भएन।
उहाँको बोलीले त्यही स्पष्ट गरिरहेछ। उहाँले बोल्ने त्यो भाषा चाहिँ होइन। उहाँले बोल्ने के भाषा हुन्छ भन्दाखेरि हामी अध्ययन गर्छौँ। मानव अधिकार आयोग एउटा संवैधानिक आयोग हो। के भन्छ, मानव अधिकार आयोग आफैले गएर अन्तर्राष्ट्रिय सन्धिमा हस्ताक्षर गरेर आएको होइन। यही नेपाल सरकार हो, यिनै राजनीतिक दलहरू हुन् जसले चाहिँ सन्धि सम्झौतामा हस्ताक्षर गरेका छन्। पहिलो कुरो के भन्दाखेरि नेपालको संविधानले पनि के भनिरहेछ भन्दाखेरि स्वतन्त्रतापूर्वक सङ्गठित हुने अधिकार छ, अभिव्यक्ति स्वतन्त्रता अभिव्यक्त गर्ने अधिकार छ, सम्मानपूर्वक बाँच्न पाउने अधिकार छ।
अधिकार छ
यी अधिकारहरू त कुण्ठित भए नि। व्यक्ति मारिए, राज्यकै गोलीबाट मारिए ती व्यक्तिहरू। जो व्यक्ति मारिएका छन् तिनको परिवारको पीडा के होला? होनहार नवयुवकहरू मारिएका छन्।
भनेको अब यो मानवाधिकार आयोगले सार्वजनिकको प्रतिवेदन अनुसार अब आम जनताले, आम नागरिकले जेनजी आन्दोलनका बेला घटनामा जुन खालको पीडा भोग्नु पर्यो, जुन खालको उनीहरूको अधिकारको हनन भयो, त्यसमा न्यायको अनुभूति गर्ने ठाउँ रहेन, होइन?
म हेर्नुहोस्, म एकदमै क्लियर भन्छु, न्यायको आशा परिवारले पनि छोड्नु हुँदैन, आम नागरिकले पनि छोड्नु हुँदैन। आयोगको आफ्नै कुरा छ। सञ्चारकर्मीहरूले पनि छोड्नु हुँदैन। सञ्चारकर्मीहरूले किन पनि छोड्नु हुँदैन भन्दाखेरि एउटा परिवारको आवाजविहीनहरूको आवाज सञ्चारकर्मीहरूले बोल्छन् र कुनै पनि व्यक्तिले यदि आफ्नो परिवारको सदस्य गुमाएको छ भने के कारणले गुमेको हो त्यो, त्यसको कारण के हो, हामी सबैलाई थाहा छ त्यो कुराहरू। त्यो कुराहरूमा सरकारको जवाफदेहिता हामीले खोज्नै पर्छ र ती व्यक्तिहरू, मारिएका व्यक्तिहरूको वास्तविक न्याय त्यति बेला हुन्छ जब कुनै पनि घटनाका दोषीहरूलाई कानुन बमोजिम कारवाही हुन्छ। संविधानले दिएको म्यान्डेट अनुसार संविधानले भनेको छ कानुनभन्दा माथि कोही पनि छैन। नेपालको संविधानले भनिरहेको छ कानुनभन्दा माथि कोही पनि छैन। यदि कसैले गोली चलाएको छ भने ती व्यक्ति कारवाहीका भागीदार हुन्।
तर सम्भावना छैन।
सम्भावना कस्तो छैन भन्दाखेरि अब मैले चाहिँ छैन भनिहाल्ने अहिले बेला भएको छैन। किन भएको छैन भन्दाखेरि
तर तपाईँ त्यही आयोगको सदस्य हुनुभएको, इतिहासलाई हेर्ने हो भने मानवाधिकार आयोगले सिफारिस गरेका या मानवाधिकार आयोगका सिफारिस कार्यान्वयनको प्रतिशत हेर्ने हो भने 15 देखि 20%, 25%, 14 देखि 16को हाराहारीमा छ।
14देखि 16को हाराहारीमा छ। हजुर,
इतिहासले त्यो भन्छ। भविष्यमा त्यो सम्भावना, कार्यान्वयनको सम्भावना देख्नुहुन्छ त?
मलाई चाहिँ के विश्वास लाग्छ भन्दाखेरि कतिपय कुराहरू तपाईँ र हाम्रो विश्वासमाथि नै यो संसार चलिरहेछ, विधि विधान पनि चलिरहेछ। यदि साँच्चै विधिको शासनको अब स्थायी हामीले विधिको शासनको मार्ग प्रशस्त गर्ने हो भने राष्ट्रिय मानवाधिकार आयोगका प्रतिवेदनहरू भन्छु, यो मात्रै एउटा प्रतिवेदन होइन, प्रतिवेदनहरू कार्यान्वयन हुनुपर्छ। म स्मरण के कुरा गराउन चाहन्छु भन्दाखेरि तत्कालीन पूर्व प्रधान न्यायाधीश अथवा प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले पनि जेनजीहरूसँग सम्झौता गरेको छ। त्यहाँ पनि दोषीलाई कारवाही गर्ने कुरा गरेको छ।
तर स्वयं सुशीला कार्की, तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल सबैलाई कारवाहीको सिफारिस भएको छ।
उहाँहरूमाथि कारवाहीको सिफारिसको कारण के हो भन्दाखेरि आन्दोलन उक्साएको भन्ने आरोप छ उहाँहरूमाथि, पहिले पनि थियो भन्दाखेरि त्यो दिनमा चाहिँ उहाँहरू त्यसरी सडकमा देखिनु भएको छ। किनभने चाहिँ कुरा कस्तो भन्दाखेरि जहाँ जहाँ त्यो प्रमाणहरू भेटिएका छन् त्यो प्रमाणको आधारमा आयोगले बोल्ने हो र आयोग त्यसरी बोलिरहेको छ। मैले खालि यो कुरालाई किन मैले जोड्न खोजेँ भन्दाखेरि मानवाधिकार आयोगले विस्तृत प्रतिवेदन ल्याएको छ, उसको आफ्नो विज्ञता छ। तपाईँलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु। जनकपुरमा 5जना युवाहरू बेपत्ता पारिएका थिए र त्यो बेपत्ता पार्ने चाहिँ नेपाल प्रहरीको नेतृत्वमा बेपत्ता पारिएको थियो। तत्कालीन प्रहरी प्रमुख हुनुहुन्थ्यो जो चाहिँ पछि आइजिपी पनि हुनुभयो होइन, कुबेर सिंह राणा। उहाँ त्यति बेला त्यो ठाउँको प्रमुख हुनुहुन्थ्यो प्रहरीको र उहाँहरूले सबैले डिनाइ गर्नुभयो। मैले यो कुरा किन जोडेँ भन्दाखेरि त्यो पनि आयोगको एउटा उपलब्धिमूलक एउटा अनुसन्धान थियो। सबैले त्यो 5जना युवा बेपत्ता पारिएको घटनामा सबैजना चाहिँ मुखदर्शक भएर बस्नुभयो र सुरक्षा निकाय तिनैवटा सेना, प्रहरी, सशस्त्र सबैले चाहिँ त्यसलाई त्यो घटनालाई अस्वीकार गरिराख्नु भएको थियो। तर त्यसलाई पछि उत्खनन गर्दै जाँदाखेरि गोली हानेर आँखामा कालो पट्टी बाँधेर गोली हानेर हत्या गरेर गाडिएको अवस्थामा त्यो शवहरू भेटेको थियो। जर्मनीबाट त्यो एक्सपोर्टहरू आएर त्यसको इन्भेस्टिगेसन भएको थियो।
यो द्वन्द्वकालको घटना
मैले किन रिले गरेँ द्वन्द्वकालको, मैले किन यो कुरालाई यहाँनिर रिले गरिरहेको छु भन्दाखेरि सबै सुरक्षाकर्मीहरूले हामीले गरेका होइनौँ भने र राजनीतिक दलको एउटा छत्र छायामा तत्कालीन दोषी देखिएका व्यक्ति आइजिपी हुनुभयो। यही परिवेश हो कि हाम्रो समाजको यही परिवेश हो।
ठ्याक्कै ठ्याक्कै यस्तै केही दिन अगाडिमा, 2 दिन अगाडि मात्रै आयोगले सार्वजनिक गर्यो प्रतिवेदन। प्रतिवेदन पछाडि उसले जो जसलाई कारवाहीको सिफारिस गरेको छ, जसको नाम तोकेको छ, किटान गरेको छ, उहाँहरूले आयोगले राजनीतिक प्रतिशोध राख्यो, साध्यो भनेर आरोप लगाउनु भएको छ। मानवाधिकार आयोगले राजनीति गर्छ?
गर्दैन, मानवाधिकार आयोगले राजनीति गर्दैन। नेपालको राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ गर्दैन राजनीति। भलै त्यहाँ जाने व्यक्तित्वहरूको छान्ने प्रोसेस चाहिँ पोलिटिकल प्रोसेस हुँदै त्यो विभिन्न प्रोसेसहरूबाट गएर उहाँहरू पुग्नुहुन्छ। तर कुनै पनि व्यक्ति यहाँ नेपालमा राजनीति बढी हुन्छ हेर्नुहोस् होइन, हरेक व्यक्ति जो विज्ञ छ सबै कुरा यता र उता गरेर त्यो सबै उसमा जान्छ। र अहिले आएर राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई जसरी मानवाधिकार आयोगले प्रतिवेदन सार्वजनिक गर्यो, राजनीति गर्यो अथवा राजनीतिक प्रतिशोध साध्यो, त्यो कदापि होइन के। तपाईँ हामी सबैले हेरेका छौँ, तपाईँ हामी सबैले देखेका छौँ। त्यो दिन आन्दोलनको नेतृत्व कसले गरिराख्नु भएको थियो, त्यो दिन चाहिँ भिडियो फुटेजहरू छ के। मैले धेरैवटा भिडियो फुटेजहरू मैले पनि देखेका छु। म आफै प्रत्यक्षदर्शी पनि हो कतिपय घटनाको, त्यो दिनको 23 र 24 घटनाको म प्रत्यक्षदर्शी पनि हो। यो हेर्दाखेरि जसले जसले भनिराख्नु भएको छ आयोगले प्रतिशोध, राजनीतिक प्रतिशोध साध्यो भन्ने कुरा, उहाँहरूले आफ्नो अनुहार एकचोटि ऐनामा हेर्नुहोस्। तपाईँले गर्नुभएको थिएन त्यो काम, तपाईँ हुनुहुन्थेन त्यहाँ, तपाईँहरूले जेलदेखि लिएर सडकसम्म तपाईँ देखिनु भएको थिएन भन्दाखेरि तपाईँहरू पहिला आफूलाई ऐनामा उभ्याएर हेर्नुहोस् न, तपाईँहरूकै कारणले ती युवाहरूले ज्यान गुमाए। ती युवाहरूले के मागेका थिए? के पनि त मागेका थिएनन्। ती युवाहरू शान्तिपूर्ण आन्दोलन, आफ्नो आन्दोलनको सुरुवात गरेका थिए माइतीघर मण्डलाबाट। म जाने बेलामा मैले आफै देखेको छु स्कुलको ड्रेसमा बच्चाहरू हिँडिरहेका थिए र ती बच्चाहरू यदि संसद भवनसम्म गएर आफ्ना कुराहरू राखेर यदि शान्तिपूर्ण रूपमा उहाँहरू फर्किनुहुन्छ भने के गल्ती थियो उहाँहरूको? त्यसरी सङ्गठित हुन पाउने त सबैको अधिकार छ। सडकमा गएर आफ्ना विमतिहरू जनाउने त लोकतन्त्रको ब्युटी हो भन्छु, लोकतन्त्रको सुन्दर पक्ष हो।
तर यसैमा अभिव्यक्ति स्वतन्त्रताका नाममा राज्यका सम्पत्तिमाथि तोडफोड, आगजनी गर्ने र उनीहरूलाई आगजनीबाट रोक्नका लागि सरकारले या राज्यले बल प्रयोग गर्यो भनेर राज्यका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री, सञ्चार मन्त्री सबैलाई दोषी किटान गरेर कारवाहीको सिफारिस गरेको छ। अभिव्यक्ति स्वतन्त्रतामा यी खाले घटनाहरू, यी खाले गतिविधिहरू जायज छन्?
होइन, दोस्रो दिनको घटना जसरी सिर्जित भयो नि, दोस्रो दिनको घटना सिर्जित भयो, म त्यो दिन पनि म सडकमै छु कि, त्यो दिन दोस्रो दिन पनि म सडकमै छु, 24 गते पनि म सडकमै छु।
24 गते
म सर्वोच्च अदालत गएको थिएँ त्यो दिन। बहस थियो, के कुरामा बहस थियो भन्दाखेरि नेपालमा सामाजिक सञ्जाल ब्यान गरियो, त्यसको पेशी थियो।
तर त्यही नाममा त्यहाँ प्रोटेस्ट भइरहेको थियो,
त्यही दिन म त्यही दिनको घटना म अलिकति भन्न मात्रै चाहेँ। त्यो दिन चाहिँ मान्छेमा आक्रोश थियो, कर्फ्यू रिङ रोड पारी मात्रै थियो, बाहिर मात्रै थियो, भित्र थिएन, कर्फ्यू थिएन। म थापाथलीसम्म मलाई आउन पनि गाह्रो भइरहेको थियो, किन ठाउँ ठाउँमा त्यही किसिमको वातावरण थियो। आइयो, कर्फ्यू रिङ रोडभित्र थियो, थापाथलीसम्म आइयो।
रिङ रोडभित्र थियो कर्फ्यू,
थापाथलीसम्म आएपछि हुन्छ ठिकै छ, वातावरण सबै ठिक छ, सर्वोच्च पुग्यो। बहस गर्दै थिएँ, बहस गर्दै गरेर सकेर क्यान्टिनमा पुगेको थिएँ र त्यो क्यान्टिनमा पुगिसकेपछि मेरो म्यासेजहरू, धेरै म्यासेजहरू आउन थाल्यो। के भयो भन्दाखेरि फलान ठाउँमा गोली चल्यो, फलान ठाउँमा यस्तो भयो, फलान ठाउँमा यस्तो भयो। मन यसरी अतालियो कि भन्न सक्ने स्थिति पनि छैन। त्यो मैले देख्दै गर्दाखेरि एकछिनपछि मैले केही फोटोजहरू पाएँ। कस्तो फोटोहरू थियो भन्दाखेरि बच्चाहरूको जुन गोली लागेका फोटोहरू थियो, त्यो फोटो हेरेर हेरेर म आफै विक्षिप्त भएँ। र मैले यो भन्नुको एउटा के हो भन्दाखेरि मान्छेमा रिस थियो कि रिस थियो, तर आक्रोश थियो।
आक्रोश थियो।
त्यो रिस र आक्रोशको सही समयमा सही मूल्याङ्कन गरेर व्यवस्थापन पनि गर्न सकिन्थ्यो।
यसमा राज्य चुकेको हो।
सुरक्षाका राज्य पूर्ण रूपमा चुकेको छ। राज्यको जसले जसले सुरक्षा दस्ताहरूको नेतृत्व गर्नुभएको थियो, नेपाल प्रहरी, सशस्त्र सेना सबै चुक्नु भएको छ कि यहाँनिर। गुप्तचर, हामीसँग गुप्तचर छ, के को लागि हो हामीले राखेको? हामीले यी पालेका व्यक्तिहरू के का लागि हुन्? नेपाल सरकारको यी व्यक्तिहरू निकायमा बस्नुहुन्छ जसले चाहिँ राज्यको धनमालको सुरक्षा गर्ने भन्नुभएको छ कि सुरक्षा गर्ने ओथ लिनु भएको छ उहाँले।
यी अङ्गहरूको भूमिकाका विषयमा हामी पछि चर्चा गरौँला। तर राज्यको राजनीतिक नेतृत्वमा हुनेहरूलाई कारबाहीको सिफारिस भएको छ, जस्तो तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री लगायत
म अलिकति जोड्न मात्रै, उहाँहरूको दोष छ कि उहाँहरूको दोष छ।
उहाँहरूलाई पनि कारबाही गर्ने यो सरकार तयार नहोला?
म चाहिँ स्पष्ट रूपमा होइन, कस्तो छ भन्दाखेरि यदि उहाँहरूलाई मात्रै टार्गेट गरियो र अन्य जस जसलाई मानवाधिकार आयोगले किटान गरिएको छ भने त्यसपछि सेलेक्टिभ छानी छानी
सेलेक्टिभ जस्टिस।
सेलेक्टिभ जस्टिस हुन्छ कि छानी छानी उहाँहरूले कारवाही गर्नुहुन्छ, छानेर कारवाही होइन। जो जो व्यक्ति त्यो दायरामा पर्नु भएको छ, अनुसन्धान चाहिन्छ भने अनुसन्धान गर्नुहोस्। तपाईँको एक्सपर्टिजले भ्याउँदैन भने तपाईँलाई दिने दात्री निकायका सहयोग लिनुहोस् न, अनुसन्धानकर्मीहरू बोलाउनुहोस् न। तपाईँलाई यदि यहाँको विश्वास छैन भने कहीँबाट बोलाउन सक्नुहुन्छ नि। दात्री निकायका पैसाहरू त तपाईँले लिइराख्नु भएको छ नि, नेपाल सरकारले लिइराखेको छ। त्यहाँ मैले भन्न खोजेको के हो भन्दाखेरि कुनै पनि कुरा चाहिँ सेलेक्टिभ हुँदैन। सेलेक्टिभ कुरामा तपाईँ जानुभयो भने त्यसपछि अर्को विद्रोह जन्माउँछ त्यसले। त्यहाँ मानवाधिकार आयोगले उठाएका सन्दर्भहरू, मानवाधिकार आयोगले उठाएका परिवेशहरूलाई तपाईँहरूले एकचोटि फेरि हेर्नुहोस् र तपाईँहरू सरकारको नेतृत्व गर्दै हुनुहुन्छ र सरकारको नेतृत्व गर्ने व्यक्ति जनताको अभिभावक हुन्छ र कानुनको शासन र विधिमा चल्नुपर्छ। जुन कुराको तपाईँले ओथ खानु भएको छ, जुन कुराको तपाईँले शपथ ग्रहण गर्नुभएको छ, विधिमा चल्ने प्रयास गर्नुहोस् र विधिमा टेकेर, कानुनमा टेकेर मानवाधिकार आयोगको प्रतिवेदन अक्षरश कार्यान्वयन गर्नुहोस् र नेपालमा विधिको शासनको सुरुवात गर्नुहोस्। त्यो अवसर तपाईँहरूलाई छ कि?
यो अवस्थामा एउटा इन्ट्रेस्टिङ कुरा के भइरहेको छ भने तत्कालीन सरकारले जेनजी आन्दोलनलाई छानबिन गर्ने भनेर गौरीबहादुर कार्कीको नेतृत्वमा उच्चस्तरीय छानबिन आयोग बनायो। उसले प्रतिवेदन पेश गर्यो र त्यही आधारमा सरकारले पूर्व प्रधानमन्त्री, गृहमन्त्री लगायतलाई पक्राउ गर्यो, तर अदालतले प्रक्रियासङ्गत भएन भनेर छुटाइदियो। र मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनले उच्चस्तरीय आयोगका अध्यक्ष संयोजकलाई नै दोषी किटान गरेर कारबाहीको सिफारिस गरेको छ। यहाँनिर राज्यका दुई अङ्गहरूबीच, दुई बडीहरूबीचको यो बाजिने खालको प्रतिवेदन, बाजिने खालको काम कारबाही आम जनताले कसरी लिने यसलाई?
मलाई चाहिँ गौरीबहादुर नेतृत्वको जुन आयोग थियो नि, त्यो कानुनी आयोग थियो, त्यसलाई एउटा निश्चित मापदण्ड दिएर गठन गरिएको। त्यति बेलै मलाई एउटा शङ्का के लाग्थ्यो, मैले पनि उहाँका ट्विटहरू पढेको थिएँ सामाजिक सञ्जालमा, उहाँले लेखेका ट्विटहरू, जुन ट्विटहरू आफैमा बाजिएका ट्विटहरू थिए के। उहाँले के लेख्नुभयो भन्दाखेरि ठोक्नुपर्छ, यी सबैलाई ल्याएर कारवाही गर्नुपर्छ भन्ने टाइपको।
हेलिकप्टरमा भाग्न लागे, एयरपोर्ट जाउँ,
उहाँका जति पनि सामाजिक सञ्जालका अभिव्यक्तिहरू थिए, ती सामाजिक सञ्जालका अभिव्यक्तिहरू गलत थिए के, हैन, गलत थिए। र उहाँले जब त्यो लेखिसक्नु भएको थियो, उहाँलाई त्यो आयोगमा बस्ने राइट थिएन के, उहाँ राइट म्यान हुनुहुन्थेन त्यति बेला। उहाँले कमसेकम तत्कालीन सरकारले यति यति एउटा सेन्स पुर्याएर यो गरिदिएको भए, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छौँ हामी, होइन,
स्वार्थको द्वन्द्व।
स्वार्थको द्वन्द्व भन्छौँ हामी है। तपाईँले केही कुराहरू अभिव्यक्त गर्दै हुनुहुन्छ र त्यो चाहिँ जस्टिफाई अथवा न्यायिक छैन, विधिसङ्गत छैन भने तपाईँलाई त्यो ठाउँमा बस्ने राइट हुँदैन। तपाईँले गरेको निर्णयहरू प्रभावित हुन्छन्। तपाईँले गरेका निर्णयहरू अरू आँखाबाट जज गर्दाखेरि ए तपाईँले त पहिल्यै यो कुराहरू लेखिसक्नु भएको थियो, अब तपाईँले के न्याय गर्न सक्नुहुन्छ भन्ने कुरा त्यो प्रश्न उठ्छ। त्यसकारण उहाँले जुन कुराहरू गर्नुभयो त्यसमा चाहिँ धेरै व्यक्तिहरू, धेरै विज्ञ व्यक्तिहरू उहाँमाथि प्रश्न तत्कालीन अवस्थामा पनि उठाएका थिए। र उहाँको प्रतिवेदन जुन जसरी उहाँको प्रतिवेदनमा ढिलाइ भइरहेको थियो, उहाँहरूले पर्याप्त समय पाउनुभयो, तर उहाँहरूले त्यो प्रतिवेदनमा गरेको ढिलाइले पनि शङ्काहरू उब्जायो। आखिरमा उहाँले के गर्नुभयो, 23 गते मात्रै हेरिदिनु भयो। उहाँलाई त त्यो कार्यदेश थिएन, 23 गतेको मात्रै घटना तपाईँले अनुसन्धान गर्नुहोस्, तपाईँलाई त अनुसन्धान गर्ने म्यान्डेट थियो। र तपाईँले जसरी जसरी उहाँले 23 गतेको घटनालाई मात्रै फोकस गरेर अनुसन्धान, त्यो अपूर्ण थियो, इन्कम्प्लिट थियो, त्यो गर्ने उहाँलाई मलाई लाग्छ त्यो कार्यदेश उहाँको थिएन।
मानवाधिकार आयोगको प्रतिवेदन पूर्ण छ?
मैले चाहिँ मानवाधिकार आयोगको प्रतिवेदन पूर्ण छ भनेर किन भन्छु भन्दाखेरि मानवाधिकार आयोगलाई अनुसन्धान गर्ने कार्यदेश छ के, र उसले नभ्याएको कुरा उसले त्यहाँ लेख्छ, किटानीका साथ लेख्छ, नभ्याएको कुरा र देखेको कुरा, र देखिसकेपछि त त्यसलाई प्रुफ पनि त गर्नुपर्छ नि। र उसले देखेको कुरालाई प्रुफ गर्नको लागि, थप प्रमाण जुटाउनको लागि हामीसँग नेपाल प्रहरी के को लागि राखेको हामीले? मान्छे उद्धार गर्ने, बाढी पहिरो, रोड एक्सिडेन्ट मात्रै उद्धार गर्नलाई त राखेको होइन। उहाँहरूसँग इन्भेस्टिगेसनको यति दक्ष, यति क्वालिटी कुराहरू छ, त्यो कुरालाई हामीले प्रयोग किन नगर्ने? नेपाली नागरिकको हकमा चाहिँ पूर्ण रूपमा प्रयोग किन नगर्ने? जस्तै मैले एउटा देखेको, प्रहरीको चौकीहरू जलाउँदा प्रहरीलाई अर्धनग्न बनाएर खोलामा हिँडाउने व्यक्तिहरू को थिए
तिनका विषयमा यो प्रतिवेदनले बोलेको छ।
बोलेको छ। प्रहरी भनेको हेर्नुहोस्, मैले पनि 10 वर्ष काम गरेँ के, राष्ट्रिय महिला आयोग र मानव अधिकार आयोग दुइटैमा बसेर म एउटा इन्स्टिट्युसनभित्र बसेर मैले काम गरेँ के। मैले पनि त्यति बेला प्रहरीको गलत कुराहरूलाई क्वेसन उठाउँथेँ र मैले धेरै कुराहरूमा प्रहरीका गलत कुराहरूलाई क्वेसन उठाएर अहिले जुन किसिमले प्रहरीले आफूलाई विज्ञताको रूपमा अगाडि ल्याउँदै गरेको छ, कतिपय उसमा चाहिँ मलाई खुसी पनि लाग्छ। मैले यहाँ भन्न खोजेको र जोड्न खोजेको के, प्रहरीसँग विधि विज्ञान प्रयोगशाला छ, प्रहरीसँग एक्सपर्टहरू छन्, कतिपय प्रहरीका अफिसरहरू रिटायर भइसकेका छन् होइन, तर उहाँहरूलाई त नेपाल सरकारले इन्भेस्ट गरेर उहाँहरूलाई विदेशदेखि लिएर हरेक ठाउँमा उहाँहरूलाई तालिम दिएको होइन र तालिम हासिल गरेर आउनु भएको हो नि त उहाँहरू। त्यहाँ मैले के भने भन्दाखेरि नेपाल प्रहरीसँग त्यो दक्षता छ र राष्ट्रिय मानवाधिकार आयोगले थप इन्भेस्टिगेसन गर्नुपर्छ, थप अनुसन्धान गर्नुपर्छ ती व्यक्तिहरूमाथि। बुलेट के बुलेट, मैले खालि यति भने, वीरको ट्रमा सेन्टरमा टिचिङमा जतिवटा बुलेट निकालिएछ त्यसको फरेन्सिक टेस्ट भयो, कसको बुलेट थियो त्यो?
त्यस्तै यहाँले गर्नुभएको आशंका
कुनै पनि मान्छेलाई गोली लाग्दाखेरि यत्र यत्र भ्वाङ हुन्छन् बडीमा, कुन टाइपको बुलेट थियो त्यो? त्यो कुराको थप अनुसन्धान त हुनु पर्ला नि। कसको बुलेट हो त्यो? नेपाल प्रहरीको बुलेट हो, नेपाल सशस्त्र प्रहरीको बुलेट हो कि आर्मीको बुलेट हो, कसको बुलेट हो त्यो? मैले खालि यो भन्न के खोजेँ भन्दाखेरि हरेक कुराको तहमा गएर इन्भेस्टिगेट गरेर त्यो कुरा त जनतालाई भन्नु पर्यो नि। हामीसँग न्यायिक प्रणाली छ कि न्याय प्रणाली हाम्रो फेल भइसक्यो हो? न्याय प्रणाली फेल भइसक्यो भने डिक्लेयर गरौँ हामी फेल भइसकेको हो सबै कुरामा।
अहिले दुई तिहाईको सरकार छ। नागरिकले यसपटक मत दिने बेलामा त्यही भदौ 23 र 24 गते अबोध युवा विद्यार्थीहरूको रगत सम्झिएर मत दिएको भनिएको छ र जुन दलले दुई तिहाईको मतसहित, झन्डै दुई तिहाईको मतसहित सरकारमा छ, त्यही दलका सभापतिलाई कारागारबाट भागेको विषय फौजदारी अपराधसँग जोडेर आयोगले प्रतिवेदन सार्वजनिक गरेको छ र सूक्ष्म अनुसन्धानका लागि सिफारिस गरेको छ। यो सम्भव छ?
तपाईँ कानुन हेर्नुहोस्, कारागार तोड्नेलाई कस्तो कानुन लाग्छ, कारागारमा विध्वंस मचाउनेलाई कस्तो कानुन लाग्छ, कारागार बाहिर आगजनी गर्नेलाई कस्तो कानुन लाग्छ, कारागारभित्र आगजनी गर्नेलाई कस्तो कानुन लाग्छ? त्यो त कानुन छ हामीसँग।
रवि लामिछानेमाथिको यो कारबाही सिफारिस कार्यान्वयन होला?
अब यो कस्तो छ भन्दाखेरि नेपालमा सशस्त्र द्वन्द्व पछिको परिस्थिति जुन छ नि, उब्जेका परिस्थितिहरू, त्यसमा सबैभन्दा जो चाहिँ क्लिन र जोगिएर बस्नु भएको छ त्यो चाहिँ राजनीतिक दलका व्यक्तित्वहरू हुनुहुन्छ के। रवि लामिछाने गलत हुनुहुन्छ भने उहाँलाई कारवाही हुनुपर्ने हो, रवि लामिछाने गलत हुनुहुन्न भने उहाँलाई कारवाही नहुनुपर्ने हो।
आयोगले त गलत भन्दैन।
आयोगले त भनेछ त, आयोगले त भनेको छ,
आयोगले रवि लामिछानेलाई सही भनेको छ,
गलत भनेको छ। मैले भन्न खोजेको के हो भन्दाखेरि 62-63 पछि राजनीतिक आवरणमा जति पनि घटनाहरू घटेका छन् ती व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। भदौ 23 र 24 को घटनामा पनि जो जो राजनीतिक दलका व्यक्तिहरू सडकमा हुनुहुन्थ्यो, जो जो राजनीतिक व्यक्तिहरू संलग्न हुनुहुन्थ्यो, तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यो मलाई लाग्छ फागुन 21 को भोट गर्दाखेरि नागरिकले पनि त्यही ठानेका थिए, नागरिकले पनि त्यही सोचेका थिए, मैले भोट गरिरहेको छु, अब न्याय हुन्छ, भदौ र 23 र 24 को घटनाले न्याय पाउँछ भनेर भोट गरे हुन्। तर नागरिकलाई के कुरा थाहा थिएन भन्दाखेरि नागरिकले धेरै कुराहरू, तपाईँ हामी जो चाहिँ अब यो मोबाइलको सङ्गतमा छौँ नि, जो चाहिँ मोबाइलको सङ्गतमा छौँ, तिनीहरूलाई चाहिँ सबै कुराहरू चम्किलो, त्यो चमक धमक मनपर्छ। आम नागरिकले, धेरैवटा आम नागरिकले त्यो मोबाइलको सङ्गत जसले गर्नु भएको छैन, उहाँलाई चाहिँ के कुरा थाहा भएन भन्दाखेरि ए यो त जिउ ज्यानकै असुरक्षा थियो, त्यही भएर जेलबाट जोगाएर बाहिर ल्याइएको, मान्छेले यति मात्रै बुझेका छन्।
तर त्यो होइन।
त्यो वास्तविकता थाहा छैन कि त्यो दिनको परिवेश, त्यो दिनको वास्तविकता आम नागरिकलाई थाहा छैन। कसले देखाउँछ, कसले भनिदिन्छ, यहाँ भनिदिने मान्छे कोही छैनन्। त्यसकारण राष्ट्रिय मानवाधिकार आयोगले त्यो कुरा बताइदिएको छ।
आयोगको प्रतिवेदनमा के छ भने जति पनि घटनाहरू घटे ती सबैलाई अपराध कर्मसँग जोडेको छ। खास गरी प्रतिवेदनमा जेनजी आन्दोलनलाई, जेनजी विद्रोहलाई मानवाधिकार आयोगले अपराधीकरण दर्ज गर्न खोजेको हो कि वास्तविक दोषी पत्ता लगाएर कारबाहीको सिफारिस गरेको हो?
जेनजी आन्दोलनलाई मानवाधिकार आयोगले अपराधको क्याटेगोरीमा राखेको छैन।
तर जे जे घटना उसले क्याटेगोरीमा राखेको छैन, तर जे जे घटनाहरू संलग्न भएछ उनीहरू चाहिँ विशुद्ध अपराधसँगै जोडिएको भन्ने गरेको छ।
सुन्नुहोस् न,
जस्तो भिड उक्साएको होइन, भड्काएको,
होइन, त्यहाँ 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 हेर्नुहोस्, तपाईँ हेर्नुहोस् है, तपाईँ हेर्नुहोस्, म सुप्रिम कोर्टको गेटभित्र छिर्दै गर्दाखेरि 23 गते मोटरसाइकलको यति ठुलो साउन्ड मैले मेरो कानमा सुने, म त एकछिन छक्क परेँ, यो के भयो भनेर। त्यति धेरै मोटरसाइकलको र्याली ल्याउने अनुमति उहाँले सिडिओ अफिसबाट लिनुभएको थियो। मोटरसाइकलको यस्तो ठुलो साउन्ड के तपाईँले एकचोटि त्यो 23 गतेको भिडियोलाई रिकल गर्नुहोस् न।
यहाँले टिओबीलाई भन्दै हुनुहुन्छ जो,
मलाई थाहा छैन त्यो को ओबी हो, मलाई थाहा छैन के, तर त्यो साउन्डलाई एकचोटि तपाईँहरूले त्यो भिडियो क्लिपलाई रिकल गर्नुहोस् न। मैले हेरेँ त्यो भिडियो क्लिपहरू, यस्तो ठुलो साउन्डबाट मोटरसाइकल र्यालीहरू आएको थियो। त्यो र्यालीहरूलाई त प्रहरीले त्यहीँबाट फर्काइदिनु पर्ने थियो के। 24 गते पनि त्यस्ता बाइकहरू यति धेरै सडकमा थिए, यति धेरै सडकमा थिए। मान्छेको आक्रोश थियो, भ्रष्टाचारलाई आक्रोश थियो, भ्रष्टाचारलाई लिएर आक्रोश थियो मान्छेको, सामाजिक सञ्जाललाई लिएर मान्छेको आक्रोश थियो। देशमा भ्रष्टाचार व्याप्त छ। तर मैले यो कुरालाई फेरि अपराधको घटनासँग लगेर मिसाउनु चाहिँ गलत होला। र जेनजी विद्रोहलाई विशुद्ध रूपमा यदि अपराधको घटनामा लगेर मिसाउने हो भने त्यो गलत हुनेछ, त्यसलाई छुट्याएर हेर्नुपर्छ।
तर अपराधीकरण गर्न खोजियो भन्ने त छ नि त फेरि।
होइन, अपराधीकरण त्यहाँ भएका घटेका केही गतिविधिहरूले गरेका छन्, होइन, त्यसलाई छुट्याएर हेर्नुपर्छ। र हामी सबै कुरालाई एउटा डालोमा राखेर हेर्नु चाहिँ हाम्रो फेरि गल्ती हुनेछ।
यहाँले अघि अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्नुभयो, जनताको आक्रोशको कुरा गर्नुभयो, देशमा भ्रष्टाचार सुशासनको अन्त्यका लागि नागरिकले युवाहरूले विद्रोह गरेको पनि भन्नुभयो र मानवाधिकार आयोगको प्रतिवेदनमा कन्टेन्ट क्रिएटर र सोसल एक्टिभिस्ट सामाजिक अभियन्ताहरूलाई पनि कारबाहीको सिफारिस गरेको छ। उनीहरूले सामाजिक सञ्जालमा आफ्ना आक्रोशहरू व्यक्त गरेकै भरमा या आफ्ना धारणा राखेकै भरमा या राज्यको विरोध गरेकै भरमा आयोगले प्रतिवेदन मार्फत उनीहरूलाई कारबाहीको सिफारिस गर्नु जायज हो?
कस्तो भयो भन्दाखेरि सामाजिक सञ्जालमा कन्टेन्ट क्रिएटरहरू न्यायकर्ता बन्नु भएको छ के। सामाजिक सञ्जालमा कन्टेन्ट क्रिएटरहरू यदि हो भने त्यो सुसूचित गर्ने हो के, न्यायकर्ता होइन उहाँहरू। र कतिपय सामाजिक सञ्जाल चलाउने व्यक्तिहरू जो देश र विदेशमा बसेर जसले चलाउनुहुन्छ नि, उहाँहरूले गरेका कतिपय कुराहरू न्यायकर्ता न्यायमूर्ति टाइपको छ के। तपाईँले जनतालाई सुसूचित गर्नुहोस् होइन, जनतालाई सुसूचित गर्ने नै भनेर नेपालको संविधानले अभिव्यक्ति स्वतन्त्रताको प्रत्यावधि गरेको छ। तर कस्तो भइदियो भन्दाखेरि फलानुको घरमा यति किलो सुन भेट्यो भनेर कन्टेन्ट क्रिएटरले भन्ने हो, तपाईँ जानुभएको थियो फलानुको घरमा, फलानु मान्छे हेलिकप्टर चढेर भाग्दैछ कन्टेन्ट क्रिएटरले भन्ने हो त्यो कुरा। त्यसै गरेर कतिपय कन्टेन्टहरू मैले पनि देखेँ कि कतिपय कन्टेन्टहरू मैले पनि देखेँ, त्यो कन्टेन्ट क्रिएटरहरूलाई जवाफदेहिता बोध हुनैपर्छ। यदि तपाईँले गल्ती गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यो गल्तीको परिणाम तपाईँले भोग्नै पर्छ।
मुख्य रूपमा 23 र 24 गते नेपालमा सुरक्षा निकायको कमजोरीलाई सबैले आत्मसात गरेका छन्, सबैले मानेका छन्। अझ त्योभन्दा गहिरोसँग भन्ने हो भने नेपाली सेना जसको प्रत्यक्ष निगरानीमा सुरक्षामा सिंहदरबार थियो, राष्ट्रपति भवन शीतल निवास थियो, त्यहाँ आगजनी हुँदा समेत सेना मुखदर्शक बनेर बस्यो भन्ने आरोप लाग्दै आएको छ। सायद यो इतिहासमा लेखिएला, तर सेनाका विषयमा मानवाधिकार आयोगले आफ्नो प्रतिवेदनमा कोही पनि दोषी छन् भनेर किटान गर्न नसक्नु मानवाधिकार आयोगको कमजोरी होइन। नाम नतोकिकन फिल्डका कमान्डरलाई मात्रै कारबाहीको सिफारिस सचेत गराउनु भन्ने मात्रै आयोगको प्रतिवेदन हो।
सुरक्षा होइन, सुरक्षा ल्याप्सेसहरू त 22 गतेदेखि नै सुरु भइसकेको थियो, 21 गतेदेखि नै सुरु भइसकेको थियो। के भन्छ यो भिडियो, जो यो नेपो बेबीको भिडियो मैले कति गते हेरेको थिएँ भन्दाखेरि 18 गतेसम्म मैले सोसल मिडियामा हेरेको थिएँ। हेर्नुहोस् है, त्यो भिडियो मलाई पनि विदेशबाट मेरा साथीभाइहरूले पठाएको थिए, हेर त यस्तो भिडियो अहिले संसारभरि सबैले हेरिरहेछन् नेपो बेबी भनेर। मैले सुरक्षासँग जोडेर भने नेपो बेबी भनेर यस्ता भिडियोजहरू इन्स्टाग्राम सबैतिर एकदम फैलिएको छ। के भन्छौ यस्तो? मैले भने यो त एकदम सिरियस कुरा हो, नेपो बेबी अलिकति करप्सनसँग जोडिएको कुराहरू हुँदैछ, नेपालमा पनि करप्सन हाई छ, हामी सबैले देखेको हो त्यो करप्सनको कुराहरू, यहाँका हरेक कुराहरू जर जर उसमा चाहिँ करप्सन छ, अहिले पनि छ करप्सन। जेनजी मुभमेन्टले त्यो करप्सनलाई हटाएको चाहिँ छैन, त्यस कारणले करप्सन छ भनेर। अब तपाईँको रह्यो सुरक्षा ल्याप्सेसहरू, जब यस्ता कुराहरू आइसकेका छन् भने त्यसलाई सूक्ष्म तरिकाले हेर्नु पर्थ्यो।
सेनाको भूमिकालाई किन स्पष्ट नपारेको आयोगले?
त्यति बेला मैले भन्न खोजेको के भन्दाखेरि हामीसँग सुरक्षा परिषद छ होइन, सुरक्षा परिषदको लिड कसले गर्छ? प्रधानमन्त्रीले गर्नुहुन्छ है। त्यसमा रक्षा मन्त्रालय हुन्छ, त्यसमा सिआइबीहरू हुन्छन्, प्रहरी सङ्गठनका प्रमुखहरू हुन्छन्, सेनाको त त्यहाँ छ नि त, प्रेजेन्स छ नि त।
गुप्तचर निकाय हुन्छ, प्रहरी सङ्गठनका अधिकृत,
यो सुरक्षा चुनौतीलाई उहाँहरूले किन विश्लेषण गर्न सक्नु भएन? उहाँहरूलाई फुल पूर्ण रूपमा अधिकार हुन्छ त्यहाँभित्र बसेर सुरक्षा ल्याप्सेसहरूको विश्लेषण गर्ने। के हुँदैछ देश कस्तो भयो भन्दाखेरि हामीले आफूलाई कसरी हेऱ्यौँ भन्दाखेरि हामी दुईवटा जाइन्ट मुलुकको बिचमा छौँ, हामी एकदम सुरक्षित छौँ, हामी कहाँ केही हुँदैन, हामी कहाँ बाहिरी आक्रमणको खतरा छैन भनेर त्यो सुरक्षा परिषदमा बसेर उहाँहरूले मजाले गफ गर्नुहुन्छ। त्यो गफ गर्नलाई त्यो ठाउँ त होइन नि त।
आन्तरिक सुरक्षा पनि महत्त्वपूर्ण हो।
आन्तरिक सुरक्षा पहिलो दायित्व हो भन्छु मलाई सुरक्षा परिषदको। त्यसकारण सुरक्षा परिषदको कमजोरीको कारणले यी सबै घटनाहरू निम्तिएको।
सुरक्षा परिषदको कि नेपाली सेनाको?
र त्यसमा चाहिँ नेपाली सेना पनि त्यत्तिकै जिम्मेवार छ क्या। मलाई थाहा छैन त मानवाधिकार आयोगले किन त्यो कुराहरूमा कम्प्रोमाइज गर्यो, मलाई थाहा छैन होइन।
यसलाई आयोगले कम्प्रोमाइज गरेको
कम्प्रोमाइज गर्यो भन्छु म चाहिँ कम्प्रोमाइज गर्यो त्यहाँनिर
के हुनसक्छ त्यो भित्र?
मेबी भन्न सक्दिनँ म अहिले, किनभने चाहिँ म त्यहाँ छैन। मैले पनि उहाँहरूको त्यही समरी प्रतिवेदन नै पढेको हो।
काहीँ न काहीँ आयोगले आफ्नो प्रतिवेदनमा काहीँ न काहीँ आफू चुकेको प्रमाणित गर्यो होइन त?
देखिन्छ त्यो कुराहरू होइन, त्यो कुरा देखिरहेको छ। र मलाई दुःख पनि के लागिरहेको छ भन्दाखेरि यदि तिनैवटा सुरक्षा अङ्गको यहाँनिर लापरवाही यदि आम नागरिकले नाङ्गो आँखाले हेरिरहेको छ भने तपाईँहरूले किन देख्नु भएन? मानवाधिकार आयोगले किन देखेन त्यो कुराहरू?
हुन पनि 23 गते पछाडि 24 गते त्यत्रो विध्वंस हुँदाखेरि सुरक्षा परिषदको निर्णय भएको छैन भनेर आफ्नै परमाधिपतिको भवन जलाउँदा मुखदर्शक बनेको नेपाली सेना 24 गते बेलुका 10 बजे सडकमा निस्कनु अघि त उसले सुरक्षा परिषदको निर्णय त लिएर निस्केको थिएन। यति सोझो कुरा पनि मानवाधिकार आयोगले किन देखेन होला?
म आफै पनि चकित छु कि मानवाधिकार आयोगले कतिपय कुरालाई अनदेखा गरेको छ यहाँनिर होइन। तर अब उहाँहरूले किन अनदेखा गर्नुभयो? उहाँहरूलाई आफैलाई पनि त्यस्तो खतराको साइनहरू केही देख्नुभयो कि? यदि त्यो हो भने जनतालाई भन्न सक्नुपर्छ। हेर्नुहोस् होइन,
नेपाली सेनाको थ्रेट मानवाधिकार आयोगसम्म पनि छ,
म त्यो कुरालाई किनभने चाहिँ मैले अहिले भन्न सक्ने मसँग आधार छैन, त्यसकारण मैले भन्न सक्दिनँ होला सायद। तर मलाई चाहिँ के कुरा एउटा आफूलाई के महसुस हुन्छ भन्दाखेरि कतिपय परिस्थितिमा यो आफू हुँदाखेरि हामीले कुनै विशेष विषयमा छलफल गरिरहेछौँ भने तीबाट ती कुराहरू सूचनाहरू लिक हुन्थे। त्यो कुरा मैले पनि महसुस गरेको छु र त्यो कुराहरू सेनासम्म पुग्थ्यो, मैले आफैले महसुस गरेको थिएँ।
यसबाट पनि पुग्यो होला होइन?
पुग्यो होला।
सेनाले त प्रत्यक्ष बयान दिएन, लिखित एउटा बयान दियो भनिएको छ।
यो पछिल्लो समय सुशीला कार्कीको नेतृत्वमा सरकार बनिसकेपछि पछिल्लो समय सेनाका धेरैवटा विज्ञप्तिहरू आएका छन् र ती विज्ञप्तिहरूलाई यदि केलाएर हेर्ने हो भने सेनाले आफूलाई चाहिँ म छैन यसमा, म चाहिँ सुरक्षा मलाई जहाँ जहाँ खटाइएको छ त्यसमा मात्रै म छु भन्ने कुराहरूमा सफाई दिइरहेको छ के।
हामी अन्त अन्तमा छौँ। मानवाधिकार आयोगले यस्ता घटनामा अध्ययन गर्दै जाने, अनुसन्धान गर्दै जाने, प्रतिवेदन सार्वजनिक गर्दै जाने, सरकारलाई बुझाउने, कारबाहीको सिफारिस पनि गर्ने, तर कार्यान्वयन नहुने। यहाँले भने जस्तै 14% मात्रै छ। यस्तै हुने हो भने अब यो अनुसन्धान या यो कारबाही सिफारिस पनि कार्यान्वयन नहुने हो भने नेपालमा मानवाधिकार आयोगको औचित्य के होला? औचित्य या मानवाधिकार आयोगको आवश्यकता देखिन्छ देखिँदैन?
तपाईँले एउटा गम्भीर कुरा उठाउनुभयो, औचित्य भन्ने कुराहरू, जस्तै मानवाधिकार आयोगको औचित्यमाथि तपाईँले प्रश्न गरिराख्नु भएको छ। यो किन गम्भीर कुरा हो भन्दाखेरि नेपालमा भएको एउटा संस्था जसले चाहिँ मानवाधिकारको वकालत गर्छ, मानवाधिकारको संरक्षण गर्छ र सम्वर्धनको लागि उसले प्राप्त कार्यदेश हो। अब मानवाधिकार आयोगको औचित्य तपाईँले प्रश्न उठाइरहँदाखेरि एकपटक हेरौँ कि हामी मुलुक कतातिर गइरहेको छ कि। तपाईँले त्यो प्रश्न उठाउँदाखेरि होला तपाईँहरूलाई केही कुरा लागेर त्यो प्रश्नहरू उठाइराख्नु भएको छ, तर तर मैले सिफारिस कार्यान्वयनको हकमा होइन, सिफारिस कार्यान्वयनको हकमा मैले एउटा कुरा मात्रै भन्छु।
होइन, सिधा छ। सिफारिस, कारबाहीको सिफारिस गर्दै जाने, घटना बढ्यो भन्दै जाने, तर कार्यान्वयन नहुने।
के कुरा भन्दाखेरि मानवाधिकार आयोग कुनै पनि राजनीतिक दलको दया मायाले गठन भएको आयोग होइन, नागरिकको जोड बलमा गठन भएको आयोग हो। र त्यो आयोग गठन गर्नको लागि तत्कालीन सरकारले पेरिसमा एक किसिमको एउटा सम्झौता गर्नुभएको थियो, अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्नुभएको थियो।
अन्तर्राष्ट्रिय सन्धि गरेको छ, सम्झौता गरेको छ, तर देश मुलुकभित्र चाहिँ कार्यान्वयन नगर्ने, अन्तर्राष्ट्रिय सम्झौता मात्रै ठुलो हो त?
यदि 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 होइन, अन्तर्राष्ट्रिय सम्झौता के का लागि भन्दाखेरि पाँचवटा कुरा, नेपालमा मानवाधिकारको संरक्षण हुन्छ, कानुनको शासन स्थापित हुन्छ, नागरिक स्वतन्त्रता हुन्छ, नागरिकको बाँच्न पाउने अधिकारको ग्यारेन्टी हुन्छ र त्यो कुराहरू हेर्नको लागि एउटा स्वायत्त स्वतन्त्र निकाय भनेको मानवाधिकार हुन्छ भन्ने कुरा यो भनेर ग्यारेन्टी गरिएको छ। मैले एउटा कुरा भने। त्यसपछि नेपालको संविधानमा र 62 पछिका त्यो दुइटै संविधान, 62 संविधान होइन, नेपालको अन्तरिम संविधान 2063 अन्तरिम संविधान र नेपालको संविधान 2072, यो दुइटैलाई हेर्ने हो भने कानुनको शासन, मानवाधिकार, लोकतन्त्र, यो दुइटै कुरा एउटा पिलरको रूपमा छ हैन।
अन्तरिम संविधान
र मानवाधिकार सरकारले ग्यारेन्टी मात्रै गरेर हुँदैन, त्यसलाई इन्डिपेन्डेन्टली अथवा स्वतन्त्र रूपमा जाँच दिने एउटा निकाय चाहिन्छ। त्यहाँ त्यो कुरा मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन हुँदैन भन्ने चाहिँ त्यो दिवा सपना होला सायद, म चाहिँ त्यसरी भन्छु।
कार्यान्वयन भएको छैन नि त अहिलेसम्म।
कार्यान्वयन हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ र नेपाल सरकारले त्यो कार्यान्वयन गर्नुपर्छ,
कार्यान्वयन गरेन भने विगतमा जस्तै यसपटकको जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन या कारवाही सिफारिस सरकारले कार्यान्वयन गरेन भने संयुक्त राष्ट्रसङ्घ या नेपालले जहाँ जहाँ सम्झौता गरेको छ मानवाधिकारको हामी प्रत्याभूत गर्छौँ, सम्मानपूर्ण बाँच्न पाउने अधिकारको हामी प्रत्याभूति गराउँछौँ भनेर जुन सम्झौता गरेको छ, अन्तर्राष्ट्रिय मानवाधिकार सङ्घ सङ्गठनले नेपाललाई हेर्ने दृष्टिकोण कस्तो भन्न सक्छ
फेरिन सक्छ। हामीले अहिले जति पनि अन्तर्राष्ट्रिय सहयोगहरू प्राप्त गरिरहेका छौँ नि, त्यो चाहिँ चुनौतीपूर्ण बन्न सक्छ। र नेपालको अहिले हामी यो आज त बजेट आउँदैछ होइन, र नेपालको जुन अन्तर्राष्ट्रिय फन्ड छ त्यहाँ चाहिँ क्वेसन उठ्न सक्छ। विभिन्न ठुला राष्ट्रहरू जसले चाहिँ नेपाललाई चाहिँ आर्थिक सहयोग दिन्छन् तिनीहरूले क्वेसन उठाउन सक्छन्, किनभने ती नेपाललाई आउने आर्थिक सहयोग भनेको ती देशका नागरिकको पैसा हो कि, प्रश्न उठ्न सक्छन्।
जहाँ मानवाधिकारको सम्मान छैन?
र जो जो व्यक्तिहरू यो जेनजी आन्दोलनसँग जोडिएर मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा छन्, उहाँहरूलाई ट्राभल रिस्ट्रिक्सन लाग्न सक्छ, उहाँहरू अन्तर्राष्ट्रिय स्तरमा पक्राउ पर्न सक्छ, थुप्रै कुराहरू छन् हेर्नुहोस्।
यसमा
त्यसकारण मानवाधिकार
छोड्नै नहुने एउटा कुरा, राष्ट्रिय मानवाधिकार आयोगले कारबाहीका लागि यदि कानुन पुग्दैनन् भने पनि नयाँ कानुन बनाएर भए पनि कारबाही गर भनेको छ, भूत प्रभावी कानुन। के यो सम्भव छ? र यो भूत प्रभावी भन्ने शब्दले नेपालको द्वन्द्वकालमा या पहिले नै मानवाधिकारका उल्लङ्घनका घटनाहरूलाई पनि इङ्गित गर्न या त्यसलाई पनि फेरि माथि ल्याउन खोजेको हो?
होइन, जस्तै अब कस्तो भयो भन्दाखेरि भूतप्रभावी कानुनहरूलाई लिएर एकदमै पक्ष विपक्ष चलिरहेछ होइन। जस्तै कानुनहरू, कतिपय कानुनहरू अपुग हुन सक्छन्, त्यो कानुनहरू अपुग कानुनहरूलाई संशोधन गर्न सकिन्छ, त्यहाँ हदम्यादहरू बढाउन सकिन्छ, त्यस्ता कानुनहरू ल्याउन सकिन्छ, नयाँ कानुन पनि ल्याउन सकिन्छ कि
तर यो सिफारिसमा पहिलासम्मका या द्वन्द्वकालमा भएका मानवाधिकारका उल्लङ्घनका घटनाहरूलाई पनि फेरि ल्याउनु भन्ने कतै सङ्केत गरेको हो कि होइन?
होइन। त्यो जोडिँदैन, त्यो चाहिँ जोडिँदैन। यो छुट्टै प्रकृतिको जेनजीसँग सम्बन्धित हो।
खालि जेनजीसँग सम्बन्धित मात्रै
विभिन्न मुलुकहरूमा यदि साँच्चै नै हेर्ने हो भने विभिन्न मुलुकहरूमा अपुग भएको कानुन र कसैलाई कारवाही गर्नु हामीलाई आवश्यक छ भने त्यस्ता कानुनहरू ल्याउन चाहिँ सक्छ। त्यो सरकारको दायित्वको कुरा हो। सरकारलाई मलाई चाहिँ एउटा भन्न मन लागेको र यहाँ चाहिँ अलिकति रेलेभेन्ट हुन्छ जस्तो मलाई लागिरहेको छ। अहिले भ्रष्टाचारको विषयलाई हेर्नुपर्छ, अकुत सम्पत्तिका विषयहरू हेर्नुपर्छ भनेर एउटा कानुन संशोधन गरियो र एउटा 3 सदस्यीय 4 सदस्यीय टिमलाई जिम्मा दियो।
सम्पत्ति शुद्धिकरण
कानुन त ल्यायो त, किनभने राज्यलाई अहिले त्यो एउटा
आवश्यक पर्यो भने, चाह्यो भने ल्याउन सक्छ भन्ने कुरा।
चाह्यो भने ल्याउन सक्छ। यहाँ त व्यक्तिको हत्या भएको छ, राज्यको सम्पत्ति नष्ट भएको छ, तपाईँले त्यहाँ कानुन ल्याउन तपाईँलाई किन टाउको दुखिरहेछ? त्यो कानुन पनि त तपाईँले संशोधन गर्न सक्नुहुन्छ नि, ल्याउन सक्नुहुन्छ नि त। यो कस्तो भयो भन्दाखेरि इच्छा शक्ति हो कि तपाईँ सडकमा हुँदा तपाईँलाई ठुलो इच्छा शक्ति हुने, मेरो मानवाधिकार उल्लङ्घन भयो, मानवाधिकार आयोगले हेरिदियोस् भन्ने तपाईँको ठुलो डिजायर हुने अथवा भित्रबाट तपाईँलाई इच्छा हुने, तर तपाईँले नेतृत्वमा पुग्ने बित्तिकै यो मानवाधिकार आयोग त पक्षपाती रहेछ भन्न थाल्ने, यस्तो प्रवृत्तिले हामी कहीँ पनि पुग्दैनौँ। र यसले निम्त्याउने भनेको डेडलक हो के, जनतालाई पुनः आन्दोलित हुन यसले लालायित गर्छ। हेर्नुहोस् यस्ता यस्ता कुराहरूले।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको इमेज संवादमा हामीले 2082 भदौ 23 र 24 गतेका घटनामा मानवाधिकार उल्लङ्घनका घटना के के भए ती सम्बन्धित मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा केन्द्रित रहेर यो प्रतिवेदन र आयोगको सिफारिसको कार्यान्वयन, चुनौती, जटिलता र सम्भावनाका विषयमा राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य मोहना अन्सारीसँग संवाद गऱ्यौँ। आजको इमेज संवादबाट म ऋषिकान्त बिदा माग्छु। नमस्कार।